यो चाहिँ देशको लागि चाहिँ यसरी गर्नुपर्छ है भनेर एउटा हामीले देखाएको मात्रै हो सबैजनालाई।
हर्क साम्पाङको विचार, हर्क साम्पाङको कार्य चाहिँ मेरो लागि एउटा सुधार केन्द्रै जस्तो पनि हो हैन। त्यो यस्तो सुधार केन्द्र कि म मात्रै सुध्रिने होइन कि म सँगसँगै देशै सुधार्ने सुधार केन्द्र हो।
फेरि पहिलोचोटि यो श्रम संस्कृति पार्टीको सदस्य बन्दाखेरि कस्तो लाग्दो रहेछ? छाती टुडी खेल जत्रो भयो।
त्यो यस्तो, अब योभन्दा पहिला
अनि हर्क साम्पाङको पार्टी जातिवादी पार्टी भन्छ नि त, तपाईँ बाहुन होइन प्रसाई कि के हो?
देशले
बाहुन हो कि छेत्री हो तपाईँ?
म बाहुन हो, मम्मी छेत्री हो।
अनि किन लिएको हर्क साम्पाङको यो जातिवादी पार्टीको?
जातिवादी यस्तो हुन्छ क्या, मैले चाहिँ अब राईले मात्रै देश बनाउन सक्दैन, बाहुनले मात्रै देश बनाउन सक्दैन है।
नपार होला नि, गुरुङ नपार होला नि।
यो कुरो चाहिँ विचार गरौँ होइन। यहाँ देश बनाउनको लागि चाहिँ नेपाली हुन जरुरत छ।
म त यस्तो गरेर ठ्याक्क हातमा यसरी राखेको छ श्रम संस्कृति पार्टीको माटो चिन्ह, आफू पनि त्यहाँ हिँड्ने हो। र मेरो 87 वर्षको आमा हुनुहुन्छ, आमाले राम्रोसँग आँखा देख्नुहुन्न, उहाँलाई पनि मैले आमा यहाँनिर हाल्नुपर्छ भनेर मैले भनिसकेको छु। उहाँलाई पनि लगेर एउटा आफैले मैले चाहिँ गाइड गरेर लगेर यहाँ हाल्नुपर्छ मैले पहिल्यै भनिसकेको छु। त्यसले गर्दाखेरि अब अरू पार्टीमा त कुरै छैन भोट हाल्ने, अब यस्तो गरेको श्रम संस्कृति पार्टीको माटो चिन्हमा भोट हाल्ने हो।
आमालाई पनि जबरजस्ती गर्नुभयो कि के हो तपाईँले? आमालाई दुवैजनालाई नमस्ते।
नमस्कार, जय श्रमदान, जय माटो।
नमस्ते, जय श्रमदान।
भात तिउन तरकारी खाजा खाइयो।
आइयो
त्यो सधैँ खाइरहेछ त कि अहिले पनि खाइयो, अहिले श्रम गरेर पनि खाइयो, खाजा खाइयो।
आज किर्तिपुरको टियुमा श्रमदान गरेको चाहिँ ठ्याक्कै 50 दिन भएको छ सुरु गरेको, गत असोज 25 गते सुरु गरेको, तर निरन्तर श्रमदान गरेको चाहिँ ठ्याक्कै 43 दिन भएको छ। प्रायः विशेष गरेर हाम्रो विष्णु होइन तपाईँको नाम?
विनोद प्रसाई।
विनोद प्रसाई।
विनोद प्रसाई सर बाहेक हाम्रो इन्द्र सर त हेटौडामा नजानेसम्म प्रायः आइरहनुहुन्थ्यो। सर्वप्रथम म इन्द्र सरबाट सुरु गर्न चाहन्छु। इन्द्र सर, कस्तो लाग्यो अहिले तपाईँ यहाँ हेटौडा पुगेर यहाँ आइरहँदाखेरि?
जुन हामीले 43औँ दिनमा रनिङ हुँदाखेरि सुरुमा आउँदाखेरि झाडी नै झाडी थियो यहाँ। अब त्यस अहिले आउँदाखेरि चाहिँ एकदमै यहाँ अब यो हामीले श्रमदान गरेर यो चाहिँ यही ठाउँलाई चाहिँ फेरि फेरि आउँदाखेरि पनि एकदमै हामीलाई राम्रो लागिरहेको छ र अझै पनि बाँकी छ। केही अब लगभग एक हप्ता पछाडि चाहिँ सायद हाम्रो सकिन्छ जस्तो जहाँसम्म लाग्छ। र यो यसमा चाहिँ अब आफूले गरेको ठाउँमा यसरी चाहिँ एकदमै हामीलाई चाहिँ खुसी पनि लाग्छ। र जुन टियुको उसमा नै अहिले यहाँ क्रिकेट पनि चलिराखेको छ, एमपिएल चलिराखेको छ र उहाँहरूलाई पनि धेरै सहज भएको छ। त्यस कारणले गर्दाखेरि पढ्ने विद्यार्थीहरूको लागि भयो, प्र्याक्टिकलको लागि भयो, धेरै उहाँहरूको लागि पनि सहज भइरहेको छ। विभिन्न किसिमको प्र्याक्टिस गर्ने भाइ बहिनीहरू खेलको लागि आइरहेको छ। त्यसले गर्दाखेरि सबैजनाले एउटा यहाँ खेल मैदानको रूपमा पनि भएको कारणले गर्दाखेरि चाहिँ खुसी लाग्छ।
विनोदजी,
हजुर,
यहाँ श्रमदान आएको तपाईँ कतिचोटि भयो?
प्रत्येकै शनिबार चाहिँ आएको छ, अरू दिन चाहिँ आएको छैन।
यहाँ सुरु भएदेखि? अरू बार चाहिँ तपाईँ अरू काम गर्नुहुन्छ?
अरू बार चाहिँ अब काम विशेषले गर्दाखेरि होइन आउन पाइँदैन। यो फुर्सदको टाइम भनेको शनिबार हो। शनिबार पनि अब अरू काम गर्नुभन्दा होइन, आफू रेस्ट रमाइलो गर्नुभन्दा देशको लागि समाजलाई अलिकति उदाहरणीय काम गर्नको निम्त होइन, थोरै भए पनि एक दिन भए पनि सहयोग गर्नको लागि प्रत्येक शनिबार आइरहेको छ।
अनि आज श्रमदान गर्दा कति रिस उठेको छ तपाईँलाई?
रिस त अब यस्तो हो, काम गर्दै लाँदाखेरि कहिलेकाहीँ अब काँडाले घोच्छ होइन, यहाँ आज यो घाउ पनि भएको छ होइन।
त्यो आफै कोतारेको हो कि कसैले कोतारिदिएको?
जानी जानी आफ्नो शरीरलाई त कसले अब हानि पुर्याउने काम गर्छ र होइन। त्यहाँ अरूले भन्दा पनि काँडाले अब काम गर्न नजानेको कारणले गर्दाखेरि अथवा काममा अलिक आफू सेफ्टी भएर ध्यान नदिएको कारणले गर्दाखेरि आफ्नै कारणले गर्दाखेरि कोरिया हो।
घर झगडा भएर त होइन, घरमै भएको त होइन।
घरमा होइन, भर्खरै भएको यो अघि।
इन्द्र सर, अब यो श्रमदानले त देश बन्दैन, तपाईँहरूले टाइम वेस्ट गर्नुभएको भनेको छ। झारू खालेर ढुङ्गा बोकेर पनि देश बन्छ भनेर चाहिँ क्वेसन गरिरहनु भएको छ। तपाईँहरूले यहाँ किन टाइम पास गरेको छन् भनेर जनताहरूले भनिराखेको छन्, किन टाइम पास गरेको?
अब यो टाइम पास गरेर मान्छेहरूले यसरी श्रमदानको रूपमा टाइम पास गर्यो भन्नेहरूको लागि चाहिँ म के भन्न चाहन्छु भनेदेखिको जति पनि जुनसुकै योभन्दा पहिलाको पार्टीहरूले चाहिँ गफ गरेर अथवा यो गर्छु त्यो गर्छु भनेर जनताहरूलाई चाहिँ आश्वासन देखाएर प्रलोभन देखाएर दुनियाँ दिवाना लोभ लालचहरू देखाएर गर्न नसक्ने कुराहरू एउटा चाहिँ आश्वासन मात्रै देखाएर चाहिँ विभिन्न देशलाई लुटेर यस्तो पारे। तर जुन हर्क साम्पाङज्यूले चाहिँ धरानबाट मेयर साहब भएर एउटा श्रमदान अभियान भनेर चाहिँ जुन यसरी चलाउनु भयो, यो चाहिँ एकदम सराहनीय छ, एकदमै राम्रो छ।
हर्क साम्पाङको विचारलाई मन परेर जति पनि धरानदेखि सुरु
होइन, झार टिपेर ढुङ्गा टिपेर देश बन्छ त?
देश अब यस्तो हुन्छ, गफ गरेर देश त बन्दै बन्दैन। हामीले अब यो सरसफाइ अभियान
तर अरूले गफ गरेको भन्दा तपाईँहरूले बढी यहाँ श्रमदानमा आएर बढी ज्यादा गफ गर्नुहुन्छ अरे।
गर्नेले अब कतिपयहरू चाहिँ भिडियो कन्टेन्टहरू बनाउने भनेर पनि आएको होला नि श्रमदानको टी सर्ट लगाएर, तर हामी चाहिँ आएदेखि सुरुदेखि नै यो म मोबाइल प्राय गरी झिक्दा पनि झिक्दिनँ र त्यति धेरै उ गर्दिनँ। हामी चाहिँ सुरुदेखिको अन्तिमसम्म नै यसरी मजाले काम गर्ने हो। काम अब यो चाहिँ अब श्रम गरेर नै देश बन्छ, किनभने अब श्रम नगरिकन हामी चाहिँ
श्रम गरेर त देश बन्छ, श्रमदान गरेर बन्दैन भन्ने छ नि त।
श्रमदान भन्ने कुरो चाहिँ कस्तो हो भनेदेखिको अरू बेलामा हामी श्रम गर्छौँ, हप्तामा 6 दिन श्रम गर्छ भने यो आफ्नो पेटको लागि गर्छ भने एक दिन चाहिँ हामी श्रमदान भनेको चाहिँ देश र जनता सबैको लागि सामूहिक रूपमा चाहिँ सबैतिर काठमाडौँ, ललितपुर, भक्तपुर देशैभरिबाट चाहिँ सबैजना भेला भएर चाहिँ यो चाहिँ देशको लागि चाहिँ यसरी गर्नुपर्छ है भनेर एउटा हामीले देखाएको मात्रै हो सबैजनालाई। यहाँ मात्रै गरेर हुँदैन, आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाउनुपर्छ र अब यही हामीले गरेको कुराहरूलाई नै सबैजनाले फलो गऱ्यो भनेदेखि अवश्य पनि हुन्छ। सरकारको मात्रै मुख ताकेर हुँदैन, सबैजना मिलेर गऱ्यो भने सम्भव हुन्छ। यो जति पनि कुराहरू चाहिँ देशलाई सफा गरे जस्तै अरू नराम्रो खराब व्यक्तिहरूलाई पनि सफा गर्न सकियो भनेदेखिको हर्कपथको विचारलाई मन पराएर जानुभयो भने अवश्य पनि देश बन्छ।
विनोद प्रसाई सर, तपाईँ घरमा चम्ची लडेको चम्ची नउठाउने, यहाँ आएर चाहिँ किन नाटक गरेको भनेर भनिराखेको छन्।
होइन, हुन चाहिँ यो वास्तविक कुरा के हो भने आजसम्म मैले दिन माया मारेर चाहिँ काम चाहिँ यही श्रमदानै मात्रै गरे हो होइन। अब मैले त्यस्तो काम दिनै माया मारेर त्यसरी काम चाहिँ गरेको छैन। अलिक फ्यामिली अलिक नर्मलै भए पनि म चाहिँ जेठो छोरो भएको कारणले गर्दाखेरि पहिलो छोरो अलिक कामसाम नगर्ने होइन, त्यो टाइपकै हो। तर पनि मलाई चाहिँ काम गर्नु पर्दैन, अरूलाई नै काम लगाउने हो, खुसीसँगले डुल्ने घुम्ने हो भन्ने मेरो पनि मानसिकता थियो। जब मैले हर्क साम्पाङ सरको त्यो आफू एउटा धरान जस्तो ठाउँको मेयर भए तापनि त्यसरी काममा खटिरहेको देख्दाखेरि चाहिँ मेरो मन पनि होइन परिवर्तन भयो र देशलाई पनि कामको आवश्यकता छ, श्रमले नै अगाडि बढ्ने हो होइन। त्यो भएको कारणले गर्दाखेरि थोरै भए पनि हप्तामा एक दिन भए पनि
भनेपछि यो सुधार केन्द्र भयो तपाईँलाई।
त्यो एक किसिम चाहिँ कस्तो पनि हो भने होइन, हजुरको अघि हजुरले भन्नुभएको थियो नि कसैले चाहिँ अब त्यो नाटक पार्नको लागि के गर्नको लागि भनेर त्यो भन्ने टाइपको पनि मान्छेहरू छ, नभएको होइन देशमा होइन। यहाँ भगवान्लाई त मान्छेहरूले अहिले नराम्रो भनेर होइन, एउटा भगवान् राम्रो अर्को भगवान् नराम्रो भनेर हिँडिरहेको यो अवस्थामा त्यो त नर्मल्ली नै आउँछ। तर मेरो लागि चाहिँ तपाईँले भने जस्तो होइन, हर्क साम्पाङको विचार, हर्क साम्पाङको कार्य चाहिँ मेरो लागि एउटा सुधार केन्द्रै जस्तो पनि हो होइन। त्यो यस्तो सुधार केन्द्र कि म मात्रै सुध्रिने होइन कि म सँगसँगै देशै सुधार्ने सुधार केन्द्र हो। हर्कपथ भनेको चाहिँ एउटा देशलाई नै सुधार्ने, देशमा भएका सम्पूर्ण जनतालाई नै सुधार्ने एउटा सुधार केन्द्र हो, सुधार विचार हो। यसमा चाहिँ सबैजना लागि पर्यो, सबैजना चाहिँ यो विचारलाई चाहिँ पछ्याइयो भने देश सुध्रिन्छ, देश अगाडि बढ्छ होइन।
होइन, तिम्रो घरमा तिमी चम्ची पनि टिप्दैनौ, यहाँ त स्टाइल गर्नको निम्ति यो नाटक गर्नको निम्ति किन गएको? तिम्रो घरमा पहिला गर न, तिम्रो घरको खेतीबारी बाँझो छ त्यो फुटाउ, त्यहाँ किसान गर, यहाँ अरूको ठाउँमा आएर नाटक गरेर हुन्छ भनेर भन्छ नि त।
होइन, यो कुरा चाहिँ धेरै नै मेरो जिल्ला, मेरो गृहनगरतिर पनि यो कुराहरू आएको थियो होइन। अब वास्तवमा चाहिँ मेरो कामको सिलसिलाले गर्दाखेरि म काठमाडौँ बसिरहेको कारणले गर्दाखेरि जहाँ हो त्यहीँबाट गर्ने हो। अनि फेरि देश छ भने मात्रै घर छ होइन, देश छैन भने मेरो घर छैन। त्यो भएको कारणले गर्दाखेरि पहिले चाहिँ घरको लागि भन्दा पनि देशको लागि काम गर भने अटोमेटिकली नै होइन घरमा पनि काम गर्न सकिन्छ, सहज हुन्छ होइन। हिजोसम्म म गर्दैन थिएँ, अहिले चाहिँ म घरमा पनि काम गर्न थालेको छु होइन। काम गर्ने बानी पनि बसालिएको छ। त्यो भएको कारणले गर्दाखेरि अब एउटा अपरिचित साथीहरूसँग पनि, अपरिचित देशप्रेमीहरूसँग पनि भेटघाट हुन पाएको छ, खुसी लागेको छ।
गर्लफ्रेन्ड त गर्लफ्रेन्ड बनाउन आएको त होइन, गर्लफ्रेन्ड बनाउनु त आएको
जसले जे भने हजुर, अब यो उमेरमा गर्लफ्रेन्ड बनाउने हिँड्ने भन्ने कुराहरू भनेको चाहिँ होइन, यो अब यो गर्लफ्रेन्ड त खोइ अब त्यो त्यस्तो हुँदैन, सबैजना कामको सिलसिलामा भइरहेको हुन्छ।
कि गर्लफ्रेन्ड हेर्न आइयो यतातिर?
अब चिटिक्क रामक रुमुक परेर हिँडेको हो भने एउटा कुरो होइन, यसो हेरेर होइन, आऊ पनि भनिन्थ्यो होला होइन। तर अब काम गर्न आएको कारणले गर्दा यी यस्तो सबैले यही भेष लगाउने हो होइन, अब यी यस्तै ड्रेस लगाउने हो होइन। अब त्यो के गर्लफ्रेन्ड बनाउने नबनाउने भन्ने कुरा होइन, प्रत्यक्ष अब फिल्डमा गएर पनि हेर्न सक्नुहुन्छ होइन। त्यो गर्लफ्रेन्ड बनाउने नबनाउने, काम गरेको छ कि छैन भन्ने कुरा फिल्डमा गएर पनि देख्न सकिन्छ। अनि हर्क साम्पाङको त्यो टिमले चाहिँ काम गर्दैन, यो गर्छ ऊ गर्छ भनेर बस्नु हुनेलाई पनि मैले बारम्बार भन्दै आएको, एक दिन शनिबार चाहिँ जसरी भए पनि होइन जतै जतै भइरहेछ जोडिनु होला होइन। हजुर पनि आउनुपर्छ, हजुरको पनि देश हो, मेरो पनि देश हो, यो हर्क साम्पाङको मात्रै देश होइन, केपी ओलीको मात्रै देश होइन, हामी सबैको देश भएको कारणले गर्दाखेरि देशमा चाहिँ सबैजना मिलेर हातेमाले भएर हातेमाले गरेर हामी अघि बढ्यौँ। अनि झार टिप्ने यो विकास भन्नाले सुरुवात भनेको झारबाटै हुन्छ होइन। झार झाडी फाड्दै होइन, वृक्षारोपण गर्दै, फुलहरू लगाउँदै, देशलाई उर्वरा गर्दै, अनि अब टेक्नोलोजी भित्र्याउँदै एकैचोटि सबै कुरा हुँदैन होइन। हजुरले अघि पनि भन्नुभयो होइन, घरमा पनि एउटा खाना बनाउनको लागि हरेक कुरा जुटाउनु पर्ने हुन्छ, पानीले मात्रै पनि हुँदैन, चामलले मात्रै पनि हुँदैन, आगोले मात्रै नभएर तपाईँ हामी सबैजना जरुरी छ होइन। देशको लागि केही गरौँ, अघि बढौँ, एकअर्कालाई दोषी देखाउनु भन्दा पनि सबैजना मिलेर काम गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने जस्तो लाग्छ।
इन्द्र सर, तपाईँ त भूपू आर्मी पनि हुनुहुन्छ होइन?
हजुर,
अहिले यो श्रम संस्कृति पार्टीमा तपाईँ आबद्ध भइसक्नु भयो? सदस्य लिइसकेको?
सदस्यताको कार्ड मैले आज लिइसकेँ।
किन लिनुभयो?
योभन्दा पहिला त मैले अब भनिहालेँ, भोटिङ लिस्टमा मेरो नाम पनि थिएन र भोटिङ कार्ड बनाएको पनि थिएन।
तर गोप्य रूपमा तपाईँ माओवादी भन्ने छ हो?
र होइन, माओवादी अब माओवादी द्वन्द्वकालको बेलामा त म जागिरमै थिएँ, अब रेगुलर म आर्मीमै थिएँ। त्यतिखेर चाहिँ अब उनीहरूको विरुद्धमा बरु सरकारले खटाएर हामी चाहिँ अब नेपाली दाजुभाइलाई लडाउँदाखेरि चाहिँ अब हामीले बाध्यताले पनि नुनको सोझो गर्न पर्ने हिसाबले गर्दाखेरि त्यतिखेर भयो। माओवादीमा चाहिँ म थिइनँ र कुनै पनि पार्टीमा पनि थिइनँ, स्वतन्त्रमै थिएँ।
गोप्य रूपमा हुनुहुन्न थियो। अनि यसरी पहिलोचोटि यो श्रम संस्कृति पार्टीको सदस्य बन्दाखेरि कस्तो लाग्दो रहेछ? छाती टुडी खेल जत्रो भयो?
त्यो यस्तो, अब योभन्दा पहिला हर्क साम्पाङज्यूको विचारलाई मन पराएर स्वतन्त्र हुनुहुन्थ्यो, स्वतन्त्र मेयर हुनुहुन्थ्यो। अब पछाडि जुन श्रम संस्कृति पार्टी भनेर दर्ता भएपछि अब प्रमाणपत्र पनि भएर श्रम संस्कृति पार्टी सबैजना अब हामी आबद्ध भएर एउटा पार्टीमा हामी चाहिँ अहिले चाहिँ सदस्यता कार्ड लिँदाखेरि चाहिँ मलाई खुसी लाग्छ। किनभने अब जुन उहाँ
अब तपाईँले श्रम संस्कृति पार्टी छोडेर चाहिँ अर्को पार्टीमा कहिले जानुहुने?
त्यसरी जाने भन्ने कुरो चाहिँ अब त्यो दही चिउरे अथवा चाहिँ यहाँ चाख्ने तिन चक्का जस्तो तरिकाले चाहिँ गइन्न। र मलाई चाहिँ लाग्छ कि अहिले चाहिँ अब हामी अहिलेको युवाहरू चाहिँ सचेतिनुपर्छ। एउटा चाहिँ अब पुरानै बुढापाका जस्तो अथवा पुरानै तरिकाले चाहिँ पुरानोलाई मात्रै सपोर्ट गरिराखेको, अब हेरिराखेका छौँ, उहाँले गरेको कामहरूलाई त हामीले निहालिराखेका छौँ। अब अहिले जुन हाम्रो यो नयाँ पार्टी छ, नयाँ पार्टीको पनि हाम्रो अध्यक्ष हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँले भोलि पर्सि गल्ती गरेर अथवा हाम्रो कुराहरूलाई सुनवाई नगरिकन अथवा उहाँले मात्रै एकल डिसिजन लिएर हामीहरूको कुरा नसुनिकन कुनै केहीहरू त्यसरी गर्छ भनेदेखिको उहाँलाई हामीले हामी पार्टीमा रहेर पनि यस्तो होइन, यस्तो गर्नु हुँदैन भनेर हामी अवश्य पनि उहाँलाई चाहिँ हामी औँला ठडाउँछौँ अथवा चाहिँ खबरदारी गर्ने नै छौँ। र भनेको मान्दैन अथवा त्यसरी नै हाम्रो जुन पुरानो पार्टीले जस्तै त्यस्तो उहाँले भन्नुभएको छ, मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेको दिन म यो देश छोड्छु अथवा मलाई चाहिँ धरानको अर्को भानुचोकको रूपमा चाहिँ लगेर चाहिँ तपाईँहरूले जुत्तै जुत्ताले हिर्काउनु, म धरान छोड्छु, यो देश छोड्छु, म कदापि गर्दिनँ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँले सायद होइन पक्कै पनि गर्नुहुन्न। यदि गरिहाल्यो त्यस्तो भयो भने पनि हर्क साम्पाङज्यू मात्रै होइन कि अरू
भनेपछि तपाईँ हर्क साम्पाङले भोलि भ्रष्टाचार गर्ने तपाईँ मुर्दाबाद भन्ने हर्क साम्पाङ
मै हो मुर्दाबाद भन्ने र
बहिष्कार गर्ने।
कारवाही गर्ने पनि मै हुँ। त्यसले गर्दाखेरि यो कुरा पक्का छ। हर्क साम्पाङभित्र रहेका टिमहरूले पनि मैले चिनेका कुनै पनि व्यक्तिले पनि त्यो गर्यो भने पनि खबरदारी मात्रै नभएर एक्सन लिने काम मेरो तर्फबाट अवश्य हुन्छ।
विनोद प्रसाई सर, तपाईँ सदस्य योभन्दा अगाडि काङ्ग्रेस एमाले माओवादी केमा हुनुहुन्थ्यो?
हजुर, म केही पनि थिएन।
ननाट्नु न तपाईँ,
अब हुन चाहिँ अब मेरो पनि जन्म चाहिँ कम्युनिस्टकै ऊ धारबाट भएको हो होइन। हिजो अब
ननाटी भन्दाखेरि तपाईँ एमालेमा हुनुहुन्थ्यो।
बाबाले एमालेमा भन्दा पनि अब म त्यो आजसम्म कुनै पनि पार्टीको झन्डा बोकेर होइन त्यसरी हिँडेन। त्यो द्वन्द्वकालमा चाहिँ अब स्कुल पढ्ने समयमा तपाईँको त्यस्तै समय थियो।
माओवादीहरूले एउटा एकलौटी कब्जा गरेर दबाब दिएर होइन कुनै कार्यक्रम।
भनेपछि अहिले सदस्य बन्नुभयो श्रम संस्कृति पार्टीको?
हजुर हजुर सर, म आजै ल्याएको।
कहिले बन्नुभयो, किन बन्नुभएको?
श्रम संस्कृति पार्टीको सदस्य चाहिँ म लिनुको कारण चाहिँ श्रममा जोडिन होइन, श्रम गर्ने
श्रममा नजोडिए पनि श्रम संस्कृति पार्टीमा
पायो, त्यो पनि पायो, तर आधिकारिक रूपमा अब यसरी मात्रै हुँदैन। अब एउटा देशको नीतिगत हिसाबले पार्टी पनि दर्ता भइसकेको कारणले गर्दाखेरि अब सदस्यता चाहिँ नलिने होइन, अनि गुणगान गाएर हिँड्ने भन्दा पनि एउटा पर्मानेन्टली यो सदस्यता कार्ड लिएर अगाडि बढ्दा चाहिँ अलिक सहज हुन्छ होइन, त्यो कारणले लिएर।
भनेपछि अब सांसद बन्ने हो के अरे तपाईँ?
सांसद यस्तो हो, सांसद भन्दा पनि म चाहिँ यो भाषा नै नि सांसद मन्त्री भन्दा पनि सबैजनाले चाहिँ होइन, अब म चाहिँ देशको एउटा सेवक होइन, देशको अब सेवकको पनि पद पद राखेर त्यो आफ्नो ठाउँमा होला होइन, यो भाषाहरू पनि अलिकति चेन्जै होइन। अब यहाँ माननीय मन्त्री भन्ने बित्तिकै चाहिँ फुलमाला सम्मान होइन, यो प्रक्रियाले गर्दाखेरि नै होइन देश।
अनि हर्क साम्पाङको पार्टी जातिवादी पार्टी भन्छ नि त, तपाईँ बाहुन होइन प्रसाई कि के हो? बाहुन हो कि छेत्री हो तपाईँ?
म बाहुन हो, बाहुन, मम्मी छेत्री हो।
अनि किन लिएको हर्क साम्पाङको यो जातिवादी पार्टीको?
जातिवादी यस्तो हुन्छ क्या, मैले चाहिँ अब हर्क साम्पाङलाई हेर्दाखेरि चाहिँ उहाँ चाहिँ जात धर्म यो जति पनि यो अहिले छुट्याइरहेको छ नि, युद्ध गरिरहेको छ नि, यो तरिकाको चाहिँ मैले पाइनँ होइन। अब बिचमा आएर होइन, अब कोही कसैले जातिवादी पार्टी यो भन्छ भने होइन, त्यसो त राईको बस्ती अब यो काठमाडौँ ललितपुर भक्तपुरमा कम्ती नै छ होइन, सबै बाहिरबाट आएको हो होइन। यो नेवारको खानीमा तामाङको खानीमा आएर श्रम गर्न पनि जरुरत थिएन होला होइन, उहाँ धरान धरानदेखि होइन।
तपाईँलाई चाहिँ के लाग्छ, जातिवादी हो कि होइन हर्क साम्पाङको पार्टी?
जातिवादी होइन, जातिवादी कदापि पनि होइन, हुन पनि सक्दैन। र कतिपय अरू राजनीतिक दलहरूले यो चाहिँ जातिवादी पार्टी हो होइन, यो चाहिँ अब बाहिर बाहिर बस्ने लाउरेहरूबाट होइन पैसा डोनेट गरेर चलिरहेको होइन, श्रमदान हो, यी विभिन्न कुराहरू होइन गर्ने व्यक्तित्वहरू पनि प्रशस्त भेटिन्छ होइन। तर अब यो जातिवादी भयो, यो जातिवादी भएको कारणले, भ्रष्टाचार भएको कारणले नै हर्क साम्पाङ जन्मिया हो क्या होइन। यहाँनिर जात वर्ग धर्म
फेरि भोलि हर्क साम्पाङको पार्टीले बिचमा भोलि के भन्छ जातिवादी पार्टी भयो, छेत्री बाहुन खेत्ने भयो त भाग्ने भाग होला नि तपाईँहरूको।
यस्तो भाग्ने त अब कहाँ भाग्ने हो र, यो हर्क साम्पाङको अनि यो राई मतवालीको मात्रै देश होइन होइन, यो छेत्री बाहुनको पनि देश हो। पहिलो कुरो यसरी बुझौँ न, हामी श्रमिक हौँ, हामी एउटा श्रमदाता हुनुपर्छ देशको लागि, हामी नेपाली हुन जरुरत छ होइन। जातभन्दा पनि त्यसरी एउटा यो जात भन्ने कुरा चाहिँ एउटा समूहलाई छुट्याएर होइन इतिहासमा हेर्ने हो भने पनि पछि आएर बनेका कुराहरू हो। पहिले हामी मानवता बन्न जाति जरुरत छ होइन, त्यो बनौँ न, त्यो हो होइन। अब यो भोलि जाति नै हुन्छ, झगडा लडाइँ हुन्छ, हिजोको जस्तो हुँदैन नि। अब लडाइँ गर्ने अब उहाँ दाइ गुरुङ हुनुहुन्छ होइन, अब हामी सबैभन्दा मिल्ने हामी नै छौँ होइन। अब त्यो जाति साथी थियो भने त अब दाइले नै बोलाएर दाइकै इन्भाइटमा म आयो है। अरे अब त्यसो भए त दाइले पनि गुरुङ गुरुङ खोजिरहन्थ्यो होला होइन। अब हर्क साम्पाङले पनि राई रे राई खोज्थ्यो होला।
नपाएर होला नि, गुरुङ नपाएर होला नि।
राईले मात्रै देश बनाउन सक्दैन, बाहुनले मात्रै देश बनाउन सक्दैन है। यो कुरो चाहिँ विचार गरौँ होइन। यहाँ देश बनाउनको लागि चाहिँ नेपाली हुन जरुरत छ। नेपालमा जति पनि जातीय बसोबास छन् यी सबैजना मिलेर चाहिँ श्रममा जुट्ने होइन, संस्कृतिलाई जोगाउने काम गरियो भने हुन्छ होइन। यो तपाईँले पनि यो जाति कुटपिटको कुरा गर्नुभयो भने यो हामीमा यो काँडा के भन्छ, काँडा हुन्छ नि, काँडाले घोच्न सक्छ क्या। त्यो भएको फुलै फुल भएको ठाउँमा हिँड्दा राम्रो हुन्छ, काँडा बिछ्याउने काम होइन।
इन्द्र सर, उहाँलाई तपाईँले कान समातेर लिएको हो जबरजस्ती?
जबरजस्ती ल्याउने कुरा भएन। अब हर्क साम्पाङज्यूको ए रेभुलेसन टिम काठमाडौँमा पनि चल्दैछ, त्यसले गर्दाखेरि पहिलेदेखिको चिनिराखेको भाइ हो भनेर भन्दाखेरि स्वतःस्फूर्त उहाँले नै हुन्छ दाइ म पनि अवश्य जानेछु, मैले पनि त्यो अवसर खोजिरहेको थिएँ, मैले उहाँको अपडेट गरिराखेको हुन्छु, हेरिराखेको हुन्छु।
मलाई त इन्द्र दाईले लियो भन्दै हुनुहुन्छ त तपाईँ अगाडि
अब त्यो भन्दाखेरि एकैचोटिमा हुन्छ दाइ भनेर उहाँ कन्टिन्यू अब हामी सधैँ कोअर्डिनेट पनि हुन्छ, उहाँ बसुन्धरा बस्नुहुन्छ, लेटाङ फेदी घर भए पनि, त्यसले गर्दाखेरि उहाँ स्वतःस्फूर्त नै जान्छु भनिसकेपछि कतिपयलाई जब बोकेको कुकुरले मृग खेद्दैन भने जस्तै त्यो बोकेर जबरजस्ती होइन, तर उहाँले हुन्छ दाइ अवश्य जान्छु भने भएर हाम्रो विचार मिल्ने भएर हामी कन्टिन्यू
बोकेर लिएको त होइन, उहाँलाई जबरजस्ती लिएको त होइन।
यस्तो क्या सर, तपाईँ म 6 महिनाको बच्चा होइन कि मैले यता बोकेर लाने उता लाने होइन, ल्याउने होइन।
आइरहेका छौँ।
अनि म दाई आफ्नो दाई त्यो नजिकको दाई होइन, परिचित दाई भएर आएको होइन कि हर्क साम्पाङको विचारलाई चाहिँ थोरै भए पनि त्यो विचार लिएर
अनि अघि तपाईँले किन भनेको त इन्द्र दाइले लिएको
होइन, दाईले चाहिँ अब भन्नुभयो क्या यसरी यसरी हुँदैछ, हाम्रो पनि अब काठमाडौँमा श्रम सुरु भयो होइन, विनोद भाइ के छ त भनेर उहाँले भन्दाखेरि दाइ यो त
भनेपछि त्यति बेला दुःख लाग्यो।
एकदम राम्रो।
छुटाउनु हुने कुरा होइन नि, अब तपाईँ यस्तै कुरा गर्नुहुन्छ र अनि त्यो गाह्रो पर्छ क्या। यो दुःख लाग्यो भने त तपाईँलाई पनि दुःख हुनु पऱ्यो नि त। यो फटाइ काम गर्ने, यो जिस्किने, टिकटक बनाउने, लभ गर्ने ठाउँमा तपाईँले क्यामेरा तेर्स्याएर तपाईँ पनि त हिँड्नुहुन्न नि त, त्यसरी पनि बुझ्नु पऱ्यो नि त होइन। होइन कसरी त्यो भन्नै मिल्दैन नि भनेको कि अब यो त्यो हो भने त्यो कमेन्ट पनि त्यस्तै त्यस्तै त्यो गर्नु न होइन।
म त हिँड्छु
त्यो छ, सबैजना मिलौँ, देश बनाऊ होइन।
इन्द्र सर। अनि यो अब तपाईँहरू दुवैजना रमाइलो गफ पनि गर्नुपर्छ थोरै थोरै होइन, तर हाम्रो दर्शक श्रोताहरूलाई इन्टरटेनमेन्टको निम्ति मात्र, तर कसैलाई हानि नहुने तरिकाले। अब संसदीय पार्टीले एक सिट देशभरिबाट एक सिट जित्ला,
एक सिट जम्मा। अहिलेको माहौल हेर्दा र अहिलेको जुन जेनेरेसनहरूले सबैजनाले आफ्नो फ्यामिलीहरूलाई आफ्नो आफन्तलाई जति पनि चाहिँ सम्झाएर बुझाएर अथवा हामी परिवर्तित हुनुपर्छ भनेर हेर्दाखेरि पूर्वमा हेर्दाखेरि ताप्लेजुङ, पाँचथर, इलाम, झापा, त्यस्तै गरेर यता उदयपुर, गाईघाट, यता अनि त्यस पछाडि धनकुटादेखिको लिएर आज शङ्खसभामा खाँदबारी पोखरीमा शङ्खसभामा भइराखेको छ।
त्यो त हर्क साम्पाङले हेर्नु मात्र आएको भन्ने छ त फेरि।
यो बिस्तारै बिस्तारै भोजपुर हुँदै यता यो उसमा हेर्दाखेरि क्रेज हेर्दाखेरि त्यो देखिन्छ। यो तपाईँले एक सिटको कुरा होइन कि अब यसरी हेर्दाखेरि चाहिँ लगभग मेरो विचारमा 30-40 सिट जति त्यो आउनुपर्छ जस्तो लाग्छ अहिलेको माहौलहरू हेर्दाखेरि। अब अरू पार्टीको मान्छेहरूलाई हेर्ने, महेश बस्नेत जस्तोलाई हेर्ने भनेदेखिको अब लखेट्दै कार्यक्रम
होइन, आएन भने तपाईँहरू के आएन भने के गर्ने तपाईँहरू? हिस्सा बुढी किस्सा दाँत हुन्छ त।
त्यो अब नेपाली जनता योभन्दा अघिल्लो चुनावमा पनि
लो भन्नु, आएन भने तपाईँ दुईजना के गर्ने
यस्तो सुन्नुहोस् न, यस्तो हुन्छ तपाईँको योभन्दा अघिल्लो चुनावमा हेर्दाखेरि 79को चुनावमा हेर्दाखेरि पनि अब त जनताहरू परिवर्तित हुन्छ होला है, यो एमाले, माओवादी, काङ्ग्रेस यिनीहरू पतन हुन्छ होला, हराउँछ होला भन्दा भन्दै पनि पैसामा बिकेर, मासु भातमा बिकेर, बियर पानीमा बिकेर मान्छेहरूले भोट त्यसरी दिए। त त्यो नहुँदाखेरि, त्यो हुँदाखेरि चाहिँ अघिल्लो स्थानीय तहको चुनावमा म काठमाडौँमा थिएँ, काठमाडौँ हुँदाखेरि गाडीहरू, माइक्रो भ्यानहरू सबै रिजर्भ गरेर जाने आउने खाने बस्नेको व्यवस्था पार्टीले जस्तो गर्दो रहेछ। काठमाडौँ खाली भएको थियो, त्यसले गर्दाखेरि अफिसहरू त कुरै नगर्नु, सबै खाली भएको, छोडेर हिँड्ने भइगयो। अनि उहाँ गएर अब जनताले सचेत भएर भोट हाल्छ है भनेर भनेको सबै खाना गएका रहेछन् त्यहाँ, जम्मैले भोट चाहिँ फेरि त्यो पैसाको भरमा एमाले, माओवादी, काङ्ग्रेसले जिताएर यो अवस्था भयो देशको। र जेनजी ग्रुपले जुन 23 गते र 24 गतेको
भनेपछि अब तपाईँहरू दुईजनाले चाहिँ केमा भोट हाल्ने? के भन्छ, काङ्ग्रेसको रुखमा, एमालेको सूर्यमा, दुईजनाले केमा हाल्ने?
अब त यस्तो गरेर ठ्याक्क हातमा यसरी राखेको छ श्रम संस्कृति पार्टीको माटो चिन्ह, आफू पनि त्यहाँ हिँड्ने हो। र मेरो 87 वर्षको आमा हुनुहुन्छ, आमाले राम्रोसँग आँखा देख्नुहुन्न, उहाँलाई पनि मैले आमा यहाँनिर हाल्नुपर्छ भनेर मैले भनिसकेको छु। उहाँलाई पनि लगेर एउटा आफैले मैले चाहिँ गाइड गरेर लगेर यहाँ हराउनुपर्छ मैले पहिल्यै भनिसकेको छु। त्यसले गर्दाखेरि अब अरू पार्टीमा त कुरै छैन भोट हाल्ने, अब यस्तो गरेको श्रम संस्कृति पार्टीको माटो चिन्हमा भोट हाल्ने हो, जबरजस्ती होइन।
जब आमालाई पनि जबरजस्ती गर्नुभयो कि के हो तपाईँले? आमालाई पनि जबरजस्ती गर्नुभयो कि के हो?
सोध्नुहुन्छ आमाहरूले, पहिला हामीले गाउँमा हुँदाखेरि त काङ्ग्रेसलाई रुखमा हालेको थियौँ, यसपालि के गरेँ भनेर भन्नुभएको थियो। अनि त्यो हुँदैन, अब उहाँहरूलाई हामीले कन्भिन्स गराउनु पर्यो होइन, त्यसरी हुँदैन, योभन्दा पहिला यस्तो यस्तो भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यस्तो भनेर उहाँले सोध्नुहुन्छ, यो उहाँले नसोधिकन त्यत्तिकै म यसमै हाल्छु भनेर भन्नुहुन्न।
भनेपछि यसपालि रुखमै हाल्ने। प्रसाई सर, तपाईँ केमा हाल्ने?
हजुर,
रुखमा हाल्ने कि हाँस्य हस्तामा कि तारामा हाल्ने कि सूर्यमा हाल्ने? तिनवटामा एउटा भन्नुहोस् न।
ए यो तिनटैमा नहान्ने कि। अब यस्तो हो, अब अहिलेसम्म हर्क साम्पाङ सरको विचारद्वारा चलिरहेको यो नै नीति नै सबैभन्दा बेटर नीति छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो फेरि यो माटो बिना चाहिँ प्रकृति नै छैन, तपाईँ म केही पनि छैन क्या। अनि हाम्रो फेरि चुनाव चिन्ह पनि ठ्याक्कै माटै जुरेको कारणले गर्दाखेरि होइन। अब अनि फेरि विचार पनि अब हर्क अहिलेको समयमा हाम्रो देश पछाडि धकेलिएको कारण भनेको चाहिँ भ्रष्टाचारले गर्दाखेरि हो नि त। यो चाहिँ विश्वास हुनु कि होइन, होला ठाडो बोल्ला तिखो बोल्ला होइन,
भनेपछि तपाईँहरूले पनि चुनाव जितेपछि त तपाईँहरूले पनि भ्रष्टाचार गर्ने होला नि।
कस्तो चुनाव जितेपछि भ्रष्टाचार गर्नलाई चुनावै जित्नुपर्छ र भ्रष्टाचार त जहीँ पनि भइरहेछ नि होइन।
होइन, मन्त्री प्रधानमन्त्री सांसद हुनु पऱ्यो नि, अनि भ्रष्टाचार हुन्छ नि।
तपाईँको एउटा यस्तो हो, भ्रष्टाचार भनेको
तपाईँहरूको चाहिँ कति याम छ? मन्त्री सांसद भइसकेपछि जिताएपछि कति भ्रष्टाचार गर्ने इच्छा उद्देश्य छ?
होइन। यो अहिलेसम्मको हर्क साम्पाङको यो विचार र यो सिद्धान्त भनेको होइन, परिश्रम गर्ने हो, भ्रष्टाचार नगर्ने हो, श्रम संस्कृति जोगाउने भन्ने यो मेन भिजनै यही हो। अब यसमा एकदमै
भनेपछि माटोमा भोट हाल्ने होइन। मैले तपाईँहरू दुवैजनाले एउटा क्वेसन सोधेको थिएँ। अब के भन्छ, तपाईँहरूले भने जस्तो भोट आएन भने त हिस्सा बुढी पिसा त भयो भएनै होइन।
होइन, यस्तो
तपाईँहरू दुईजनाले के गर्ने? केस काट्ने कि यसो कालो मोसो लाएर हिँड्ने कि के गर्ने?
होइन, केस काटेर हुँदैन, झार काट्ने होइन, हान्ने हिँड्ने होइन।
के गर्ने? हारेको खण्डमा तपाईँहरू दुईजना के गर्ने?
आज पनि हर्क साम्पाङले जितेर हर्क साम्पाङ माथि भएर हामी यो घाँस काट्दै झार फाट्दै हिँडेको होइन, होइन, त्यसरी बुझौँ होइन। भोलि हामीले गर्नु
हारेको खण्डमा, जितेको खण्डमा त ल ठिक छ, शुभकामना भयो। हारेको खण्डमा तपाईँहरू दुईजना के गर्ने?
जिते होइन, हार्न नपाउने र भनेको, हार्न नपाउने
बहुमतै आउँछ भन्ने छैन अथवा होइन, तर पनि के त भन्दाखेरि कति सिट आउँछ भन्ने कुरा हो र पछि सरकार कस्तो बन्छ भन्ने कुरा हो।
ठिक छ।
मिलिजुली
तपाईँको गाउँमा, तपाईँको कुन जिल्ला रे?
मेरो मोरङ हो।
मोरङबाट 150 सिट, 150 भोट आउँछ जम्मा।
अब तपाईँले फेरि यस्तो क्या, पहिले तपाईँले के बुझ्नु भने नि, मोरङ क्षेत्र नम्बर 1, 2 मा कति कति जनसङ्ख्या छ, कति कति भोट लिस्ट छ भन्ने कुरा गर्नु पर्यो है। अब भोट हान्न आउँछ 150 आउँछ, तर हान्ने 160 जना भयो भने 150 चाहिँ माटोको आउँछ, 10 भोट चाहिँ अरूको आउँछ। अब कतिजनाले हान्छ भन्ने कुरा हो होइन। अब भोट लिस्टमा नाम भए पनि 160 जना भोट हान्न आयो भने 150 आउने भयो होइन,
भनेपछि अहिलेसम्म मोरङमा 150 जना मात्रै छ माटोको मान्छे।
90% ल्याउँछ होइन। हजुरले भन्न खोजेको क्वेसन चाहिँ 150 आउँछ भनेपछि 160 जना भोट हान्न आयो भने 150 आयो होइन। लगभग तपाईँको 90-95% चाहिँ होइन तपाईँको माटोमा भोट आउँछ।
90% माटोमा आउँछ।
किन किन भनेर पनि सोध्नु होला।
सपनामा,
अहिले
किनभने अब सपनामा खोले खाएको कुरा गर्नु पाइयो नि।
सपनामा खोले खाएको भन्ने कुरै होइन। सपना आजसम्म मैले खोले खाएको सपना चाहिँ देखेको छुइनँ होइन, हो होइन। विपण्य पनि मैले खोले चाहिँ खाइनँ, अब खोले केले खान्छ होइन, त्यो आफ्नो ठाउँमा भयो होइन। हजुरको फेरि यस्तो हो, यो चुनावको विषयमा हामीले डिस्कस गर्नुभन्दा पनि चुनाव पछिको परिणाम हेर्दाखेरि थाहा भइहाल्ने कुरा हो। अब धेरै समय पनि छैन।
इन्द्र सर, हजुरको कहाँ हो गाउँ, जिल्ला?
मेरो ओरिजिनली शङ्खसभा, हाल चाहिँ यहाँ काठमाडौँ धर्मस्थली।
ए भनेपछि सङ्घसभामा तपाईँको 100 भोट कट्छ?
अब 100, त्यही त 100 भोट कट्ने भन्दा पनि अब तपाईँको विनोद भाइले भने जस्तै यति नै भनेर भन्न सकिँदैन।
अब यही
त्यसले गर्दाखेरि हाम्रो विस्तार, अब सङ्गठन विस्तारदेखिको लिएर श्रमदान अभियानदेखिको लिएर सबैजनालाई कन्भिन्स गर्ने कामहरू भइरहेको छ। आज खाँदबारीको माहौल तपाईँले कति भयो हर्क साम्पाङजी आउँदाखेरि त्यो पनि देख्न सक्नुहुनेछ। र त्यो
ए तिर मेला हेर्न आएको मान्छेको गणना नगराउनु तपाईँहरू।
होइन, हिजो ऊ एक्लै हुँदाखेरि पनि धरानमा 10 सिट ल्याउँदैन भनेर जित्यो त एक्लै पनि, अहिले त सबैजना भइएको छ त, त्यसरी पनि क्यालकुलेट गर्नु पर्यो नि त।
अनि त्यसले अनि त्यही त त्यसले गर्दाखेरि अहिले
सधैँभरि घिउ र भात मिल्छ?
घिउरा भात नमिले मासु भात त मिल्छ नि त, गुन्द्रुक भात त मिल्छ नि, अगाउने हो नि त, जसरी हो नि अगाउने हो,
सुन्न,
बाजेको पालामा के बाजेले चाहिँ घिउसँग भात खायो भनेर नातिहरूले चाहिँ त्यो घिउको गन्ध हातमा सुँग्दै भात खानु
जित्ने हो। यस्तो गन्ध सुँग्नु भन्दा पनि बाजेले घिउ खाए होइन, अब अहिले घिउै खानुपर्छ भन्ने पनि छैन, भोक लागेकोलाई पेट अगाउने हो होइन।
अहिले त।
जसरी भए पनि चुनावमा अहिले यस्तो हो क्या, जनताले यो कुरा चाहिँ तपाईँले हामीलाई भन्दा पनि जनतालाई सोध्ने हो क्या।
अनि तपाईँ चाहिँ जनता होइन?
अहिले
तपाईँ चाहिँ के हो, नेता हो?
म नेता भन्न खोजेको होइन, म एउटा श्रमदाता हो होइन। त्यो भएको कारणले सबैजना श्रमिक हो।
हाम्रो सरले भन्दै हुनुहुन्थ्यो, के हो रे सर?
अब योभन्दा पहिला नेपाली काङ्ग्रेस, एमाले अब यिनीहरू
अब पनि नेपाली काङ्ग्रेस त आउँछ नि।
गइरहेको छ। त्यसले गर्दाखेरि अब अहिलेको जेनेरेसनले मान्दैन।
कहाँ आउँछ तपाईँ काङ्ग्रेसको मान्छे हो कि क्या हो?
किन मान्दैन भनेदेखिको पहिलाको र अहिलेकोमा मलाई जहाँ लाग्छ धेरै सबैजनाले अब बुझिसके। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको त तपाईँको चाहिँ अब ऊर्जा मन्त्री दीपक खड्का गाउँले नै हो। घर अस्ति जेनजीको ग्रुपले सबै ध्वस्त पारिदियो।
अनि धोका दिनु भएन नि त गाउँलेलाई।
अनि त्यसले गर्दाखेरि गाउँलेलाई अब त्यो भोट आउँदै आउँदैन। किन आउँदैन भनेदेखिको अब अहिले चाहिँ धेरै जस्तो चाहिँ श्रम संस्कृतिमय नै बनेको छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ र गाउँबाट पनि कतिपय मेरो भाइहरू आफन्तहरूले सोध्दै थियो, तपाईँहरू यसरी काठमाडौँमा श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ दाइ, हामीलाई पनि भन्नुहोस्, हामी पनि यो गर्नु पर्यो भनेर हिजो पनि कुरा भएको थियो, फोनमा कुरा भएको थियो। र साथीहरूलाई पनि हामीले भाइ बहिनीहरूलाई पनि आफूभन्दा मुनिकाहरूलाई पनि सम्झाइराखेको छौँ, हेर्नु है यसरी पुरानो पार्टी भनेर हुँदैन। यो जाँडक्सीमा बिक्ने यस्तो गर्ने भन्ने कुरा होइन। त्यसले गर्दाखेरि सबभन्दा पहिला आफ्नो गाउँठाउँमा विकास हुनुपर्छ, हर्क साम्पाङसँग अपडेट हुनु पर्यो। त्यस पछाडि श्रम संस्कृति पार्टी के हो, श्रम संस्कृति पार्टीले के गर्छ भन्ने कुराहरू बुझेर सबैजना चाहिँ हामी परिवर्तित हुनुपर्छ है भनेर हामीले भनिराखेको छौँ। यहाँ बसेर पनि गाउँमै गएर गर्न नसके पनि त्यस कारणले गर्दाखेरि जहाँसम्म लाग्छ अवश्य पनि सङ्खुवासभामा पनि हर्क साम्पाङ श्रम संस्कृतिले नै जित्छ जस्तो लाग्छ मलाई।
हुन्छ, दुवैजनाले राम्रोसँगले बोलिदिनु भयो। हाम्रो दर्शकहरूलाई तपाईँको मिठासपूर्ण बोलीको निम्ति धेरै धन्यवाद दिन्छु।
होइन, दर्शकहरूलाई पनि अन्तिममा म के भन्न चाहन्छु भने अब चाहिँ होइन देश र जनतालाई माया गर्ने नेता हजुरहरूले पनि निहालिदिनु होला होइन। देश र जनतालाई लुट्ने नेताको पछि लागेर एकछिन छेडिकको स्वार्थमा बिकेर होइन, चाहे तपाईँहरूको नजरमा को हुनुहुन्छ उहाँलाई नै हेरेर मतदान गर्नुभयो भने चाहिँ देशले मुहार फेर्न पाउँछ भन्न चाहन्छु। यति भन्दै मेरो भनाइ।
दुवैजनालाई धन्यवाद। नमस्ते।
हुन्छ, जय श्रमदान।
Thank you. जय श्रम।